अब आशा खड्का जसले राम्रो गरिरहनु भएको छ सिरियलमा,
हजुर। बहिनी कस्तो छ भने एकदमै मिलनसार, बोली वचन एकदम राम्रो। म जहिले पनि भन्ने गर्छु नि, जति नै ट्यालेन्ट भए पनि मिलनसार, बोली वचन नराम्रो, त्यो चिजले पनि धेरै असर गर्छ कि। बहिनी यति राम्रो बोली वचन, यति राम्रो मिलनसार, फेरि यति मेहनती, यति मेहनत छ कि सुरुदेखि नै मैले त्यो देखाएको छु। उसको क्यारेक्टर गर्ने बेलामा मैले प्रकाश सुवेदी दाईसँग गर्दाखेरि पनि देखाएको छु, भेटेको छु। सँगै एउटै सिरियलमा चाहिँ काम गरेको छैन हामीले, होइन? तर एकदम होइन, उसले हेरेर एकदमै राम्रो गरिरहेछ।
यसरी अगाडि बढ भन्ने टाइपको।
अझ पनि मेहनत गर्नु, होइन? यो अहिले जुन गरिरहेछ त्यो एकदमै ठिक छ।
नमस्कार, तपाईँ यति बेला आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। म श्यामहरि शिवभक्ति छु। आज कुराकानीका लागि मसँग हुनुहुन्छ लोकप्रिय कलाकार पल्पसा डङ्गोल, जसलाई हामी चम्सुरी भनेर चिन्छौँ र उहाँसँग समसामयिक विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद अनि सबैलाई नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
के छ अहिले पछिल्लो समयको हालचालबाट जाउँ?
पछिल्लो समय हालचाल भनेको त्यही मेरी भाषा एउटा गरिरहेको छु, देश विदेशको प्रोग्रामहरू गरिरहेको छु, तपाईँले त देखिराख्नु भयो होला।
हजुर।
मेरी भाषा एउटा गरिरहेको छु। अहिले चाहिँ मैले एउटा नेपाली भाषाको आफ्नै मातृभाषाको सिरियल एउटा स्टार्ट गर्न लागेको छु। अर्को हप्तादेखि नै सुटिङ सुरु हुन्छ होला। त्यो सँगसँगै एउटा चाहिँ अब पहिला मैले गरेको थिएँ दृष्टि भन्ने सिआइडी, त्यो पनि सुरु गर्न लागेको छु मैले।
भनेपछि नेवारी भाषाको सिरियल तयारी गर्दै हुनुहुन्छ, डाइरेक्सन आफैले गर्ने?
हजुर। आफै
ए ओके। अनि खेल्ने पनि, अनि कथावस्तु?
खेल्ने भने एउटा राजेशमान सिंह भन्नेले कथा लेख्नु भएको छ। यसमा प्रड्युसर चाहिँ नेपाल भाषाकै एउटा राजेन्द्र ए होइन रामकृष्ण खड्की जुजु भन्ने दाइ हुनुहुन्छ, उहाँको सबै इन्भेस्टमा। अनि नेवाः टेलिभिजनबाट चाहिँ अरू टेक्निकल सबै नेवाः टेलिभिजनबाट गर्ने गरेर सुरु गर्न लागेको मैले त्यो चाहिँ।
तपाईँले नेवाः भाषाका अरू सिरियलमा पहिला त काम त गर्नुभएको थियो कि थिएन?
सिरियल चाहिँ काम गरिरहेको छैन, फिल्महरू धेरै खेलेको छु। मैले दुईवटा फिल्म बनाएको छु। अनि मैले एउटा पहिला बनाएको फिल्मबाट पनि मैले अवार्ड पाएको छु। ल लास्टमा एउटा मैले बिरामी हुनु अगाडि घोषक भन्ने एउटा फिल्म खेलेको थिएँ, बुद्धकालीन पौराणिक एकदमै सयौँ 500-600 वर्ष पुरानो फिल्म, मतलब स्टोरी हो। त्यसबाट पनि म हस्पिटलमा अपरेसन गरेर बस्दाखेरि मैले त्यसबाट अवार्ड पाएको थिएँ।
ए, अब यो सिरियल चाहिँ कस्तो कथावस्तुमा बन्दै हो?
यो चाहिँ यो पहिला पहिला यो हामीले हेर्थ्यौँ नि मिस्टर फन्टोस आमै टाइपको, त्यो सानो सानो सर्टकट टाइपको, त्यो यसको नाम चाहिँ अब नेपालीबाट भन्दा भन्यो भने चाहिँ नेपाली नेवारीबाट भन्दा त्यसलाई राम्रो हुन्छ कि धासा धारा दाई भन्ने टाइपको बनाउनु लागेको छु।
ए,
20-25 मिनटको अलिअलि कमेडी, अब समसामयिक भनौँ न।
कति एपिसोडसम्मको तयारी हो यो चाहिँ?
यो त अब जति सक्छ त्यति जाने भन्ने प्लानमा छौँ हामी, होइन? अब जस्तै नेपाल टेलिभिजनबाट टोटली सपोर्ट गर्नुभएको छ। अनि जस्तै यो हाम्रो रामकृष्ण खड्की दाई भन्नेले जस्तै टेक्निकल जति सबै नेपाल टेलिभिजनबाट, अनि अरू खर्च चाहिँ उहाँ दाइले गर्ने भएको कारणले गर्दा उहाँले जहिलेसम्म सपोर्ट गर्नुहुन्छ तहिलेसम्म गर्छु। तर पछि पनि मैले आफैले गर्न सकेँ भने पनि म कन्टिन्यू गर्ने प्लान छ, तर उहाँहरूले पनि जहिले पनि सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ अहिलेको कुराकानी अनुसार।
सुटिङ कहिलेबाट सुरु हुँदै हो?
होइन, आज स्क्रिप्ट फाइनल भएर आज दिन्छु भन्नुभएको छ। आज 2 बजे हाम्रो भेटघाट छ, त्यसपछि कहिलेबाट सुरु हुने त्यसपछि कन्फर्म हुन्छ।
ए, अब कार्यक्रमहरूमा पनि सहभागी भइरहनु भएको छ, पछिल्लो समय बाहिर जानुभएको थियो?
हजुर हजुर, म अहिले लगभग नेपालमा भन्दा नि बाहिरको दर्शकले बोलाएर बाहिरतिर प्रोग्राम गर्न गइरहेको छु। अपरेसन सकेको 5 महिनामै म युरोप गएँ। युरोपको लगभग धेरैवटा कन्ट्रीमा, मतलब बेल्जियम, डेनमार्क, अस्ट्रिया, जर्मनीको 3 ठाउँमा अनि धेरै ठाउँमा प्रोग्राम गरेर आएँ। उहाँहरूले एकदमै माया गर्नु। अपरेसनको पहिलोचोटि नै त्यहाँबाट फर्किने बित्तिकै म युके गएँ। युकेमा प्रतिभा नक्षत्र भन्नेले स्पोन्सर गर्नुभएको, उहाँ यो वर्षैपछि हुन्छ त्यहाँ चाहिँ त्यो प्रोग्राम चाहिँ। त्यो एउटा विदेशमा बस्ने नेपाली बच्चाहरूले नेपाली भाषा सिक्नुपर्छ भन्ने हिसाबले नेपालीबाटै बोल्ने, डान्स पनि, डान्स के छ प्रतिभा त्यो देखाउनेमा मलाई जजको रूपमा बोलाउनु भएको थियो। गएँ, त्यहाँबाट आएपछि एउटा अवार्ड फङ्सनमा क्यानाडा गएँ। त्यहाँबाट फर्केर फेरि न्युयोर्कको त्यही साल नै न्युयोर्कको एउटा यो प्रोग्राम छ भनेर त्यहाँको एउटा आयोजकले एउटा मात्र प्रोग्रामको लागि बोलाउनु भयो। फेरि त्यो प्रोग्राममा गएर आएँ, त्यहाँबाट आएँ, बसेँ। जाँदा प्रोग्राम जाँदा सुटिङ मेरी भाषा खेल्थेँ, त्यहाँबाट फेरि मेरी भाषा खेल्थेँ, सानोतिनो कुरा गर्छु। त्यसपछि अस्ति गाई जात्रा गर्दा गर्दै फेरि युके गएँ। त्यसपछि आएर अहिले चाहिँ गएको छैन।
अब युकेको कार्यक्रममा तपाईँले डान्स प्रस्तुति जुन दिनुभएको थियो त्यो चाहिँ सोसियल मिडियामा पनि अहिले धेरैले फलो गरिरहेको मैले पाएको छु, होइन?
हजुर हजुर हजुर, मैले पनि देखेँ त्यो त। हजुर
अब अहिले चाहिँ कस्तो छ भन्दा कार्यक्रममा गइसके पछाडि त्यहाँ हेर्न आउनेहरूले नै प्रस्तुति मन पऱ्यो भने खिचेर टिकटकमा, सोसियल मिडिया, फेसबुकतिर राख्ने एउटा प्रचलन पनि बढ्दो छ।
हजुर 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 हो।
हो
तपाईँ नाचेको टिकटकमा चाहिँ त्यो भाइरल जस्तै पनि भयो होइन, आफैलाई चाहिँ कस्तो लाग्यो त्यो पछि हेर्दा?
हजुर। होइन, मलाई कस्तो लाग्यो भने म पहिल्यैदेखि नै, मैले पहिले पनि भन्ने गर्थेँ, म पहिल्यैदेखि नै म कमेडीमा प्रदर्शन गर्दा मैले सिङ्गल प्रस्तुति गरिरहेको हो। अहिले चाहिँ विदेशमा सबै प्रस्तुति गर्दा म जहिले पनि इन्डमा या सुरुमा म नाच्थेँ। पहिला अन्जुसँग गर्दा पनि, दारीबासँग गर्दा पनि म सुरुमा इन्ट्री हुँदा नाच, किनभने म नाच डान्स विधाबाट आएको भएर मलाई स्टेजमा चाहिँ नाच्न एकदमै मन लाग्छ अहिले पनि। अनि म जहिले पनि नाच्थेँ। अहिले चाहिँ सिङ्गल प्रस्तुतिमा मैले लास्टमा जहिले पनि अब दर्शकलाई झुक्याउन भनौँ कि झुक्याएर के गर्थेँ भने मैले जहिले पनि मैले भित्र लुगा लगाइरहेको हुन्छु, अनि मैले त्यहाँ गएर मुला साग खोज्न जाने, बिहा गर्न जाने सिलसिलामा कोही भेटाउँदिनँ। अनि मैले दुईवटा प्रश्न सोध्छु, प्रश्न सोधेर तपाईँले एन्सर दिन सक्नुभयो भने केटा मान्छे जित्यो, दिन सकेन भने केटी मान्छे जित्यो भन्छु। उहाँहरूले प्रश्नको एन्सर दिन सक्नुहुन्न, कमेन्ट त सबै नभनौँ। त्यसपछि त्यो केटा मान्छे रिसाएर के गरौँ के गरौँ के भन्नुहुन्छ भने ल मैले भने तपाईँले गर्न सक्नुहुन्छ भने केटी मान्छे जित्यो भनेर भन्नुहुन्छ र उहाँले ल हामी केटा मान्छे जस्तो यसरी लुगा खोल्न सक्छ भनेर सोध्नुहुन्छ। त्यो मैले पहिल्यै तयारी गरिसकेको हुन्छु, जो मान्छे लास्टमा भन्छ होइन। अनि मैले सक्छु भन्दा सबैजना आत्तिनुहुन्छ क्या उहाँ। मैले त्यसमा भित्र त्यो लुगा लगाएको हुन्छु। अब त्यो मेरो बासेको लुगाको भित्र एकदमै मोटो अरू लुगा लगायो भने त देखिन्छ, पहिल्यै थाहा हुन्छ भनेर मैले त्यस्तै लुगा बनाएर लगाएको थिएँ, त्यसरी नै डान्स गरेको थिएँ। अब दर्शकले त्यहाँ त मन पराइदिनु भएको छ, कमेन्टहरू के के आएको छ, गाली नै गरे पनि जे गरे पनि म त्यसमा चाहिँ म स्वीकार्छु, किनभने मैले गरेकै काम हो त्यो होइन। दर्शकलाई इन्जोय गर्नलाई, रमाउनलाई अब विदेशमा मलाई त्यत्रो मायाले बोलाउनु भएको छ होइन, त्यो हिसाबले मैले त्यो डान्स गरेँ हो।
हो
मलाई डान्सको विधाबाट चाहिँ अब साँच्चै भन्नुपर्दा त्यहाँ जे जस्तो कमेन्ट गरे पनि म अहिले भर्खरको 16 वर्षको तरुनी पनि होइन होइन, म उमेर पुगिसकेको मान्छे हो। म दुईवटा बच्चाको, मेरो जेठी छोरी नै 20-22 वर्ष पुगिसकेको छ। त्यो उमेरमा पनि त्यति गर्न सक्नु नै मेरो लागि, मैले यति अपरेसन गरेँ यस्तो भएपछि त्यति म स्टेजमा नाच्न सक्नु मलाई ठुलो र दर्शकलाई मन पराइदिनु ठुलो लाग्छ। त्यसमा मलाई भने नि कमेन्टमा नराम्रो भने पनि राम्रो भने पनि म एकदम खुसी छु। कमसेकम नराम्रै भन्ला पनि त हेर्नु पऱ्यो नि एकचोटि होइन, एकचोटि हेरेर भन्नुभएको छ, त्यही भएर म एकदम खुसी छु।
हो। कुन गीतमा नाच्नुभएको थियो अलिकति?
तिनवटा टुक्रा छ, एउटा टुक्रा मात्र राखेको छ त्यहाँ चाहिँ होइन। मैले त्यो त लास्टको हो, तिन टुक्रामा नाचेको थिएँ मैले। त्यो गीत पनि बिर्सेँ फेरि। सुरुमा कट्टा हानिदिन्छु, अनि त्यो ओर्ली गानाले, अनि मलाई चाहिँदैन यो प्रियङ्का कार्कीको छैन, त्यो तिनवटा हो। लास्टको प्रियङ्का कार्कीकोवाला चाहिँ राख्दै रहेछ।
अनि कट्टा हानिदिन्छु गीतमा नाच्दाखेरि कस्तो थियो त्यो माहौल?
होइन, माहौल त सबै चिजमा सुरुदेखि लास्टसम्मै हुटिङ थियो।
थोरै हुटिङ।
हामीलाई चाहिने त्यही हो नि होइन। स्टेजमा गर्दाखेरि कमेडी गर्दाखेरि हाँस्नु पऱ्यो, क्ल्याप चाहियो, अब नाच्दाखेरि हुटिङ आयो भने आफूलाई आनन्द आउँछ नि होइन। मलाई चाहिँ एकदम त्यहाँ जति प्रोग्राम गरेँ सबैले नै मन पराइदिनु भएको छ होइन। अब राम्रो नराम्रो मन पराउनु नपराउनु सबै दर्शकले पल्पप्रसाद डङ्गोल एकदमै राम्रो भन्नुपर्छ पनि होइन होइन, हुँदैन पनि त्यो चिज। हामीलाई पनि त बलिउडको कलाकार हेर्दा कोही मनपर्छ कोही मन पर्दैन, यो मेरो फ्यान भन्ने हुन्छ होइन। सबैले त्यो मन परा, मैले भने नि, मैले हेरेको छु त्यहाँ कमेन्टहरू, आजसम्म मलाई त्यस्तो कमेन्ट मैले कहिले पनि देखाएको थिएन, तर त्यो कमेन्टमा पनि म खुसी छु।
अब तपाईँलाई सिरियलमा हेरिरहँदाखेरि चाहिँ छाप के छ भन्दा अब त्यो ड्रेसअप ठ्याक्क फरिया चोलीमा होइन देखिरहेको, अब झट्ट अर्को देशमा देखेर त्यो डान्स देख्दाखेरि चम्सुरीले पनि यस्तो डान्स गर्ने भनेर
अँ अँ हजुर, हजुर हजुर, अँ हजुर, हो त्यस्तो भन्ने पनि छ, सुहाएन भन्ने पनि छ।
कमेन्टहरूलाई सरस्वती हेर्नुभयो तपाईँ त्यसो भए।
मैले हेरिसकेको छु।
त्यो ड्रेसअपलाई लिएर पनि अलिकति कमेन्ट गरेँ होइन।
धेरै गरेको छ। ड्रेसअप मात्र होइन, मेरो बडीको फिगरलाई मेरो पेट निस्क्यो भनेर त्यो मलाई केही लाग्दैन हो। म भने नि, म अहिले लगभग 50 वर्ष पुग्न लागिसकेको छु, मैले दुईवटा बच्चा जन्माएँ, मेरो 3टा अपरेसन भइसकेको छ होइन। त्यो चिजमा त्यो कमेन्टमा उहाँले भन्नु नभर भने होइन, भरे भने हो, त्यही भएर मलाई त्यसमा पनि म खुसी छु, त्यो भन्नेलाई पनि म धन्यवाद भन्छु।
र फर्केर आएपछि थाहा पाउनुभयो कि युकेमा हुँदै थाहा पाउनु भएको त्यो भिडियो हालेको भनेर?
होइन, त्यहाँ त कहिले पनि थाहा पाएन, मैले अस्ति भर्खर एक हप्ता अगाडि मात्रै थाहा भएको मलाई त्यो भिडियो। त्यो भिडियो मैले फोटोहरू त कति मैले आफूले पनि पोस्ट गरेको थिएँ, त्यस्तो कमेन्ट केही पनि आएको थिएन। एउटा दिदीले एकदमै राम्रोसँग पोस्ट गर्नुभएको छ त्यो टिकटक चाहिँ, उहाँले माया गरेर पोस्ट गर्नुभएको हो, उहाँलाई म राम्रै चिन्छु होइन, धेरैले पोस्ट गरेको थियो। अहिले आएर यो टिकटक यो भिडियो चाहिँ कसरी यसरी भाइरल भयो भने मलाई थाहा छैन। मैले एक सोमा मात्र नाचेको होइन नि, त्यो त 10-12वटा सोमा मैले सबै, मतलब म उता स्कटल्यान्ड गएँ, स्कटल्यान्डमा 3टा सो गरेँ, त्यहाँ नाचेँ। कर्नवाल भन्ने ठाउँमा गएँ, त्यहाँ 2टा सो गरेँ, त्यहाँ नाचेँ। युकेमै त्यहीँ त्यो जुन स्टेजमा त्यो यो ठाउँ नाचेँ त्यो ठाउँमा 3टा सो गरेको थिएँ मैले, यो अन्तिम सो हो, त्यहाँ पनि म नाचेँ हो, सबै ठाउँमा नाचेको छु। तर यो अब कसरी यो मन पराएर त भाइरल भयो, जस्तो कमेन्ट आए पनि दर्शकले ए कसो गरेको छ भने हेरेर एकचोटि क्लिक गरेर त भाइरल भयो नि होइन।
हो। त्यसो त अब गाली ताली कलाकारले स्वीकार्नै पर्छ होइन।
त्यो त स्वीकार नै पर्छ, त्यो त पर्छ।
पछिल्लो समय चाहिँ अलिकति कलाकारलाई अब त्यो मूल्याङ्कन सबै नहेरिकन क्लिप हेरेर गाली गर्ने प्रचलन चाहिँ अलि हामीमा आयो कि है?
धेरै आएको छ त्यो चाहिँ मलाई एकदम रङ लाग्छ। मेरो केसमा भनेको होइन, बोलेको चिजहरू पनि त्यो सानो टुक्रा मात्र राख्ने, त्यो अगाडि पछाडि के पनि नआयो जहाँनिर नेगेटिभ छ त्यो राख्ने। अनि दर्शकलाई अब जसले दर्शकले हेरेर त्यति मात्रै बुझ्छ नि त, दर्शकहरू पनि गल्ती भन्दिनँ म त, यो हेर्ने मान्छेको पनि गल्ती भनेर राख्ने मान्छेको गल्ती भन्छु म त।
हो।
यो सानो टुक्रा त्यसरी अगाडि पनि नराख्ने पछाडि पनि नराख्ने। अहिले मैले बोलिरहे पनि अब तपाईँले के पनि नराख्ने, एउटा जे मैले दर्शकले गाली गरेको छ यस्तो छ भनेको जे होस् मैले नराम्रो भनेको चिज मात्रै राखिदिनु भयो भने त दर्शकले त त्यही बुझ्छ नि। त्यो जतिले त्यो टिकटक हेरेर त्यति जति क्लिप छ त्यति मात्रै बुझ्नुहुन्छ नि त उहाँले होइन।
हो।
अनि त्यसपछि उहाँले त गाली गर्ने त स्वाभाविकै भयो। त्यो कारणले गर्दा त्यसरी काटेर चाहिँ राख्नु चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ।
अनि समाचारहरू कतिको फलो गरिरहनु भएको छ पछिल्लो समय? अब अहिले त सोसियल मिडियामा समाचारहरू होइन धेरै अपडेट हुनु सजिलो पनि, टेलिभिजन हेरिरहनु परेन, पत्रिका किन्न जानु परेन, सहज छ नि त, मोबाइलमै सबै थोक अपडेट हुन पाइन्छ।
हजुर, हजुर, पर्दैन पर्दैन, हो हो।
कतिको फलो गर्नुहुन्छ समाचार?
म एकदमै समाचार, मैले मोबाइल हेर्ने भनेकै समाचार हेर्ने मान्छे हो। अहिले म 1-1.5 महिनादेखि म एकदमै बिजी, अब मान्छेले मैले काम पनि गरेको छैन तैपनि बिजी भन्छन् होइन। बिजीको कारणले गर्दा त्यति धेरै फेरि म एकदमै समयमा सुत्छु। म 9 बजेको औषधि खाएपछि सुतिहाल्छु, बिहान 5:30 उठ्छु, योगा सेवा, मतलब मेरो आफ्नो हेल्थको लागि रुटिन र बाहिरी काम जस्तै अब यो दुइटाको म स्क्रिप्टमा बसिरहेको छु, कहिले स्क्रिप्ट जस्तै आज म 2 बजीदेखि त्यो स्क्रिप्टमै जान्छु। त्यसरी गर्दा म एकदम बिजी भएको कारणले गर्दा मैले धेरै त्यति धेरै त हेरेको छैन, जति बेर मोबाइल हेर्छु म न्युज हेर्छु।
पछिल्लो समय हेरेको न्युजमा अहिले कलाकारिता क्षेत्रको समाचारले धेरै प्रायोरिटी पाए जस्तो कि, कतिको फलो गर्नुभएको?
गरेको छु भने मतलब हेरेको छु, जस्तो एलिनाको न्युज हेरिरहेको छु, अब रविको न्युजहरू हेरिरहेको छु मैले अहिले होइन। अनि हिजो अस्ति हेरिरहेको छु मैले
अब एलिना चौहानको न्युज चाहिँ धेरै छ्यापछ्याप्ती नै आए जस्तो त्यो महसुस भएको छ?
हजुर। तर दर्शकलाई अझ कन्फ्युज भएको छ, मैले बोल्न त नहुने चिज हो यो होइन। अब पहिला पनि त्यो गीतको बेलामा पनि उसको ब्रेकअप भयो भन्ने आएको थियो, त्यो न्युज साँच्चै होइन रहेछ। त्यो जुन हामीले भन्छौँ नि त्यो बाख्रा आयो बाख्रा, स्याला बाख्रा चराउन जाँदा स्याला आयो स्याला आयो भन्दाखेरि लास्टमा साँच्चै नै ए होइन बाघ आयो बाघ आयो होइन त्यतिकै ख्याल ख्याल गर्दा लास्टमा साँच्चै बाघ आउँदाखेरि पनि त्यो होइन जस्तो फिल भयो जस्तै।
लास्टमा बाघ आयो।
अब हो कि होइन कन्फ्युजै छ। यदि होइन भने एकदम राम्रो हो भने यस्तो भएको चाहिँ मलाई राम्रो नहोस् भन्ने चाहन्छु म चाहिँ।
तर अब पछिल्लो समय चाहिँ आधिकारिक के आयो भन्दा उहाँले नै मुद्दा दर्ता भएको हुनाले त्यसलाई अब अहिले सम्बन्ध विच्छेद त भइसकेको छैन, तैपनि प्रोसेसमा चाहिँ अगाडि बढेको।
भन्ने सुने मैले पनि न्युजमा। छैन। अझ मलाई चाहिँ के लाग्छ भने कलाकारहरूको व्यक्तिगत जीवन चाहिँ यसरी न्युजमा नआइदिए हुन्थ्यो, ननिकाले हुन्थ्यो जस्तो लाग्छ। किनभने अब व्यक्तिगत जीवनले गर्दा कलाकार त फिल्ममा एकदमै असर पर्छ नि होइन। त्यो कारणले गर्दा मलाई चाहिँ त्यस्तो लाग्छ। तर कतिलाई आफूलाई पनि भनौँ भनौँ लाग्दो रहेछ कि क्या हो थाहा छैन। यो एलिनाको विषयमा पनि मैले भने होइन, तर पर्सनल कुरा घरायसी कुरा चाहिँ थाहा नभइदिए राम्रो। तर हिंसा भएको चिज चाहिँ थाहा हुनुपर्छ। हिंसा भएको यदि हो भने त्यसमा चाहिँ प्रतिकार गर्नुपर्छ केटी मान्छेले।
तपाईँलाई त्यो न्युज हेर्दाखेरि एउटा कलाकारै भएको हिसाबले चाहिँ होइन एउटा सिम्प्याथी त अवश्य भइ नै हाल्छ। समग्र तपाईँले पहिला सुनेको र अहिले ए साँच्चै हो रहेछ भन्नेसम्म आइपुग्दाखेरिको यो घटनालाई चाहिँ कसरी निहाल्नुभयो? किन भन्दा एउटै फिल्ड हो होइन, जसरी नै जोडिन्छ सङ्गीत।
हो यो फेरि मैले त एकदमै सुरुदेखि चिनेको मैले एलिनालाई त।
अब फेरि तपाईँले फेरि
उसले भर्खर त्यो एउटा गीत गाएको थियो नि, त्यो के सिरानी के के मैले गीतको शब्द त्यति याद, त्यति बेलादेखि मैले उसलाई चिनेको होइन। सुटिङमा पनि सँगै उनीहरूको गीतको सुटिङ र हाम्रो मेरी म्युजिक भिडियोको सुटिङमा सँगसँगै परेको चिनेको। एकदम दुःख लाग्यो नि मलाई त, किन मलाई कलाकारको हिसाबले मात्रै होइन कुनै पनि महिलाको यस्तो नहोस् भन्ने चाहन्छु। तर कसैले देखाउँछ कसैले देखाउँदैन, महिला हिंसा चाहिँ नेपालमा अझ पनि धेरै नै भइरहेको जस्तो फिल हुन्छ मलाई। कसैले भन्छन् कसैले भन्दैन, कसैले देखाउन चाहँदैन, कसैले समाजको लागि परिवारको लागि देखाउन चाहँदैन, त्यो अर्कै कुरा होइन। तर यो चाहिँ हाम्रो पुरुष प्रधान देश भएर हो कि के हो थाहा छैन, धेरै नै त्यस्तो न्युजहरू थाहा पाउँछु कि मैले बुझे सुनेको छु होइन। त्यसै यो एकदमै नराम्रो हो यो चिज भने, यो नहोस् जस्तो लाग्छ मलाई चाहिँ।
डिभोर्सको श्रृङ्खला अलिक बढ्या हो पछिल्लो समय।
मेरो विचारमा चाहिँ, मेरो सोचाइमा चाहिँ है, पुरुष केटा साथीले नराम्रो नमान्नु होला, अहिले जति केटी मान्छे आफू कमाउन सक्ने छ र आफू सक्षम छ उनीहरूले सहेर बस्न सक्दैन। जबकि काममा हिँड्छ, दिनरात काम गर्छ भने अब जस्तै तपाईँ र म एक हिसाबले श्रीमान श्रीमती दुईजना काम गरेर आउँछु, आएर म ठक्क बस्छु, बुढी एउटा चिया लिएर आऊ त भन्दा मलाई पनि थाक्या हुन्छ नि होइन।
हो।
त्यस्तो चिज चाहिँ केटा मान्छेले फिल नगरिदिएर हो कि। अब पहिला पहिला त केटी मान्छेहरू जति दुःख भए पनि मेरो श्रीमान भनेको मेरो परमेश्वर हो, उसले कुटे पनि सहनुपर्छ, उसले जे पनि सहनुपर्छ। आजकल शिक्षित महिलाले पढालेखा महिलाले त्यो नसहने कारणले गर्दाखेरि भए हो कि भन्ने लाग्छ मलाई चाहिँ।
कलाकारहरूको यो वैवाहिक सम्बन्ध किन नटिक्या होला, हजुरलाई के लाग्छ?
होइन, न्युज आएको कलाकारको हो। मेरो त म त स्कुलमा डान्स सिकाउँथेँ, कति ठाउँमा काम, म त सडक नाटकहरू गर्छु, प्रोजेक्ट।
धेरैको त्यस्तो केस छ, उहाँहरूको न्युज आउँदैन नि त। अनि दर्शकले हेर्दा कलाकार मात्रै, कलाकारको मात्रै यस्तै भयो, कलाकार 10 ठाउँमा जाने, यस्तो हुने उस्तो हुने, अझ कलाकार महिलालाई नराम्रो भन्छन् सबै चिजमा। अब जस्तै अहिलेको केसमा पनि होला, चाहे जसको होस् न केटी, तर त्यसमा केटीको मात्र होइन केटाको दुवैको बराबर हक छ कि, मतलब गल्ती चाहिँ हुन्छ, चाहे केटा कलाकारै होस् चाहे केटी कलाकारै होस्, दुईजनाको डिभोर्स हुनेमा दुइटैको गल्ती नभइकन डिभोर्स त हुँदै हुँदैन नि होइन, जसको भए पनि मलाई दुईजनाको। तर अहिले बढेको कारण चाहिँ केटी मान्छेले नसहने कारणले गर्दा पनि हो कि जस्तो लाग्छ मलाई।
र अब यस्ता व्यक्तिगत कुराहरू आउँदाखेरि चाहिँ एक पक्षलाई बढी गाली गरिन्छ कि, एक पक्षलाई चाहिँ धेरै सिम्प्याथी दिने, एक पक्षलाई गाली गर्ने त्यो अडियन्समा देखिन्छ।
त्यो चाहिँ नराम्रो, हो त्यो चाहिँ नराम्रो, दुवैको कुरा बुझ्नुपर्छ, सुन्नुपर्छ कि गाली गर्नलाई पनि।
पछिल्लो समय कलाकारको सम्बन्ध यो नटिङमा चाहिँ यो के भन्छ अब प्रोफेसन वाइज कता कता हिँड्नुपर्छ होइन। कलाकार भनेको 24 घन्टा चाहिँ रेडी अवस्था जस्तो के प्रस्तुति दिनका लागि होइन।
हो हो।
तपाईँको अब आफ्नो समय अनुकूल त गएर प्रस्तुति दिने कुरो भएन, आयोजकले जति बेला भन्छ त्यहाँ अडियन्सको माहौल हेरेर जानुपर्ने हुन्छ, बेलुका पनि प्रस्तुति दिनुपर्ने हुन्छ।
हजुर पर्ने हुन्छ।
घरमा चाहिँ त्यो भएका व्यक्तिहरू शङ्काको घेरामा चाहिँ रहने हो। त्यस्तो हुँदाखेरि कलाकारहरू गएको छ, अब त्यो विश्वास दिलाउन नसकेका हो कि शङ्का अटोमेटिक होइन।
अब मलाई त्यो चाहिँ पर्सनल कुरा चाहिँ मलाई थाहा भएन। मैले बुझेअनुसार कलाकार भनेर बिहा गर्नु अगाडि नै थाहा नपाइकन बिहा गरे भए त्यो शङ्का गर्नु ठिक हो। यदि कलाकार थाहा छ, सिङ्गर थाहा छ, कमेडियन थाहा छ, डान्सर थाहा छ, कलाकार थाहा छ, त्यो थाहा भएर बिहा गरे हो भने त्यो गर्नु चाहिँ उचित होइन जहाँसम्म लाग्छ। त्यो मात्र पनि नहुन सक्छ, जस्तै अब केटा र केटीमा केटीको अन्त अफेयर चलाए पनि हुनसक्छ, केटाको अन्त अफेयर जे पनि हुनसक्छ, कलाकारिताको कारणले मात्र होइन। मैले भने नि अघि पनि न्युज आउँछ कलाकारको, त्यो कारणले गर्दा मात्र हो, नत्र जुनै फिल्ममा पनि त्यो चिज भएको मलाई थाहा छ, मलाई नै कति थाहा छ।
तपाईँले भन्नुभयो एलिनाजीलाई अब सुरुदेखि नै स्ट्रगल फेजदेखि चिन्दै आएको, अहिले राम्रो हाइपमा पनि हुनुहुन्थ्यो होइन।
धेरै राम्रो।
अब यस्ता घटना आउँदाखेरि कतै करियरमा धक्का लाग्ने हो कि त्यसले माइनस गराउने हो कि भन्ने पनि एउटा हुन्छ।
होइन, मलाई जहाँसम्म लाग्छ म भन्छु आजकलको म केटी मान्छेहरू एकदमै स्ट्रङ छ कि, कतै हेर्नुपर्छ, समीक्षालाई हेरे हुन्छ। अहिले फेरि उसले कमब्याक राम्रै गरिरहेछ। यसले पनि म आफै मेरो व्यक्तिगत हिसाबले पनि भन्नुपर्छ, भन्छु यस्तो यस्तो कारणले गर्दाखेरि आफू कहिले पछि नहट्नु र दर्शकले पनि यस्तो पर्सनल चिजले गर्दा जे पाए त्यही गाली गर्ने त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। त्यो करियरमा धक्का पर्ला पराउनु हुँदैन कि, पर्ला भन्दा पनि हामीले नै पार्नु हुँदैन, नपरोस् भन्ने कामना गर्नुपर्छ।
सुझाव केही छ उहाँलाई कलाकारिताको हिसाबले चाहिँ?
मैले मेरो भनाइ त्यही हो, मैले भने नि अब यस्तो सानो कुनै चिजमा दुःख गरेर रोएर गर्नुभन्दा आफ्नो कर्मतिर लाग्ने, हुने चिज हुँदै जान्छ, जे जे हुन्छ जे लेखेको छ भाग्यमा त्यो हुन्छ नै हुन्छ नै। मलाई त जे लाग्छ के लाग्छ भने यो डिभोर्स, बिहा, यो बच्चा, घर, सबै चिज हाम्रो छैँठीको दिनमा बत्ती बालेर रातभरि त्यो लेख्न आउँछ भन्ने छ नि, चित्रगुप्तले लेख्न आउँछ भन्ने त्यही हो जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो व्यक्तिगत हिसाबले मलाई त्यही लाग्छ। जस्तो गर्दा पनि यो यस्तो भएर भयो भन्ने सोध्छ होइन, हुने चिज भावीलाई कहिले पनि लेख्न त्यो मेटाउन सक्छ जस्तो लाग्दैन मलाई।
त्यो पनि हो। अब मेरी बासैमा त पछिल्लो समय रेगुलर गइ नै रहनु भएको छ तपाईँले।
म यहाँ नेपालमा हुँदा मेरो स्वास्थ्य ठिक हुँदा जहिले पनि गइरहेको छु।
तर मेरी बासैलाई जसले नियमित हेर्दै आएछन्, पहिलाको जस्तो माइलेज भएन, अलि फितलो प्रस्तुति भयो। यो त एउटा इतिहास बोकेको सिरियल हो, वर्षौँदेखि प्रसारण भएको, कति कलाकार जन्मिए यसैबाट होइन, कति हाइपमा पुगिसके।
हो हजुर, हो
अब यही सिरियलबाट चर्चा कमाएका माग्ने बुढो अहिले फिल्मको 60 लाख लिएको प्रसङ्गदेखि अब अहिले सिरियल चाहिँ अलिक खस्कियो भनेर धेरै गुनासो चाहिँ सुन्नुमा आएको छ।
छ हो, मैले पनि सुनेको छु। तर मेरो सोचाइ के भने अब कस्तो भयो, मेरी बासाका टिम सुरुका टिम होइन, तपाईँले नै भन्नुभयो माग्ने अलग गए, धुर्मुस सुन्तले अलग गए, बान्द्रा अलग गए, हुँदा हुँदा पछि बेगम नेपाल भटभटे अलग गए, राजु र बल्छी अलग गए। मेरी बासै भनेको एउटा बाउ हो कि मेरो सोचाइमा। बाउले त छोराछोरीलाई राम्रै होस् भन्ने चाहन्छ नि त।
हो।
अब छोराछोरीहरू पनि त बाउसँग जिन्दगीभरि बस्दैन नि त। त्यसरी गए, त्यो छोराछोरी जति राम्रो भए पनि बाउकै नाममा आउँछ नि। आखिर धुर्मुस भन्छ, माग्ने भन्छ, मेरी बासाकै माग्ने हो नि त। धुर्मुस मेरी बासैको हो नि। भटभटी जहाँ गए पनि भटभटी मेरी बासै, नामै भटभटी मेरी बासैको हो, धुर्मुस मेरी बासैको हो, माग्ने मेरी बासैको हो, बल्छी र राजु मेरी बासैको हो। म जहाँ गएर जे खेले पनि म चम्सुरी मेरी बासैकै हो।
हो।
त्यो कारणले गर्दा होइन सबैतिर बाँडिएपछि हेर्ने दर्शकले पनि कुन मात्र कति मात्र हेर्ने। पहिले मेरी बासै मात्र थिए, टेलिभिजनबाट आउने सिरियल मेरी बासै जिरे तितो सत्य, अर्को कुनै युट्युब भन्ने थिएन, मोबाइल हातमा थियो, दिन पर्खेर हेर्नु पर्थ्यो। अनि अहिले सबैतिर सबै छ, जहिले जुन मलाई मन लाग्छ त्यही हेर्न मन लाग्छ। त्यो कारणले गर्दा चाहिँ भ्युवर्स घट्या होला।
मेरो सोचाइमा चाहिँ मेरी बासी बुवा हो, सबै हाँगामिङ्गा छोराछोरीहरू हो, सबैको राम्रो हुनु, बाउलाई जस्तो बाउलाई जति दुःख पऱ्यो भने छोराछोरीलाई राम्रो भएपछि राम्रै हुन्छ होइन, त्यस्तो लाग्छ।
हजुरले चाहिँ निहाल्दाखेरि एउटा सिनियर आर्टिस्ट पनि आफू पनि सक्रिय हुनुहुन्छ होइन, अहिले धेरै सिरियलहरूको जन्म हुँदाखेरि चाहिँ यो सिरियलले चाहिँ साँच्चै दर्शकको मन जित्ने हिसाबले भ्युवर्स पनि कमाएको, विश्वसनीयता पनि कायम गरेको र कलाकारले पर्फर्मेन्स गजब गरेको सिरियल चाहिँ यो है, अहिलेको लिस्टमा आउँदा यो चाहिँ अगाडि अग्रस्थानमै आउँछ है भन्ने चाहिँ कुन देख्नु भएको छ?
होइन, अहिले मैले दर्शकको भ्युको आधारमा भन्ने त हो नि हामीले होइन र, हामीलाई त अब दर्शकले कसरी उहाँको मनभित्र छिर्न सक्दैन, त्यो आधारमा चाहिँ अहिले मैले देखेको चाहिँ भुन्टी, कान्छी र बुहारी
भुन्टी, कान्छी, बुहारी।
तिनवटा सिरियल मैले देखिरहेको छु अहिले सबै दर्शकले मन पराएको। बिचमा
हजुर पनि हेर्नुहुन्छ कि मतलब भ्युज यति गएछ भन्ने मात्रै?
भ्युजको मैले चाहिँ साँच्चै भन्नुपर्दा अब मान्छे ठिक्क पारेर भन्छन्, मैले एक दुईवटा एपिसोडभन्दा मैले हेरेको छैन। कान्छी पनि धेरै हेरेको छैन, टुक्रा टुक्राहरू जुन आउँछ त्योहरू चाहिँ हेरेको छु। किनभने लामो समयसम्म हेरेर बस्न साँच्चै मेरो भाषा नै पुरा हेर्न भ्याइँदैन क्या, कहिलेकाहीँ त्यो स्क्रोल गर्दै हेर्नुपर्ने हुन्छ, त्यो भ्याइँदैन कि।
हो हो
त्यो त आफ्नो सिरियल आफूले मात्र हेर्दै पनि भ्यू बढ्छ भन्ने हुन्छ नि होइन, तैपनि त्यो पनि भ्याइँदैन के।
हो हो।
त्यो कारणले गर्दा टोटली एकदमै ध्यान दिएर पहिला जस्तो बसेर त्यो सबै सिरियल चाहिँ मैले हेरेको छैन, हेर्न चाहिँ सबै हेरेको छु फेरि।
तपाईँले चाहिँ एउटै सिरियलमा धेरै वर्ष काम गरे हुनाले अरू सिरियलबाट अफर आयो भने काम गर्न यता पनि नयाँ क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्छ?
होइन, बिचमा चाहिँ के भइदियो भने, बिचमा के भइदियो, मेरी बासाले यो बिचमा चाहिँ म, दारीबा, हामी 5-6 जना सिनियर कलाकारलाई कतै पनि जान नपाउने पारिश्रमिक बढाइदिने भनेर राम्रो पारिश्रमिक दिएर हामीलाई कतै पनि जान दिनु भएन। त्यति बेला हामी पनि एग्री भयो, उहाँको मात्र दोष होइन, हामीले एग्री भएर मानेर एग्रिमेन्ट गरेर त गरे हो। त्यो कारण गर्दा 90% प्रोड्युसर डाइरेक्टरले हामी कतै खेल्दैन भन्ने फिल भएको छ। तर त्यो बन्देज छैन अहिले बन्देज छैन। त्यो कारणले गर्दा पहिला त हामीले कुनै पनि मतलब मेरी बासे बाहेक अरू कमेडी कुनै पनि खेल्न नपाउने त्यो थियो नै, योभन्दा 3-4 वर्ष भयो बन्देज छैन, अहिले खेल्न पाउँछु।
अहिले त्यो बन्दै छैन।
तर 90% दर्शकको मतलब डाइरेक्टर प्रोड्युसरको दिमागमा चाहिँ मेरी बासे कलाकार कतै पनि खेल्दैन भन्ने छ। त्यो चाहिँ म यही इन्टरभ्यूबाट भन्न चाहन्छु। अहिले हामी जहाँ पनि खेल्न पाउँछौँ, मात्र चम्सुरीकै गेटअपमा खेल्न पाइँदैन, अरू जहाँ पनि खेल्न पाइन्छ, जुन क्यारेक्टर पनि खेल्न पाइन्छ। त्यो कारणले अब चाहिँ मैले आफूले पनि बनाउन लाग्यो। पहिला पनि त 100 भागसम्म चम्सुरीको गेटअपै नदेखाउने, मतलब असली रूप नदेखाउँदा कहीँ पनि खेल्न पाउँदैन थियो नि हामी। त्यति बेला मैले दृष्टि बनाएँ, त्यसपछि बल्ल पल्ल पछि रङ्गोली हो भन्ने दर्शकले चिन्नुभयो नि त। अहिले पनि त्यसै नै अब म फेरि दृष्टि पनि सुरु गर्न लागिरहेको छु र अन्त पनि राम्रो आफूलाई चित्त बुझ्दो अफर आयो भने म खेल्छु अब चाहिँ।
भुन्टी कान्छीबाट अफर आयो भने खेल्नलाई मन छ?
होइन, त्यस्तो चिज अफर आयो भने त मतलब यो चलेको सिरियल होइन, नचलेको सिरियलमा पनि म खेल्छु, आफूलाई मनपर्ने स्टोरी भयो भने त।
र पछिल्लो समय अब आशा खड्का जसले राम्रो गरिरहनु भएको छ सिरियलमा र उहाँले जसरी माइलेजको हिसाबले धेरै लाखौँ भ्युज पाउनुहुन्छ सिरियल मार्फत, त्यो पनि राखेको केही समयमै होइन, दसौँ लाखले हेर्छन्।
हजुर। हो,
त्यो उहाँको कलाकारिताको जुन एउटा भनौँ न विकास भनौँ न होइन, एउटा जिरो लेभलबाट सुरु गरेर छोटो समयमा त्यहाँसम्म पुग्नुमा चाहिँ पक्का मेहनत त जरुर हुन्छ, तर कामको मूल्याङ्कन कसरी गर्नुभएको छ एउटा छोटो पिरियडमा डाइरेक्टरै भएर होइन, मेकरै भएर त्यति एउटा धेरैलाई रोजगारी पनि दिनुभएको छ।
हजुर, जरुर हुन्छ। भएर भएर हो हो
उहाँको चाहिँ कलाकारिताप्रतिको एउटा समर्पण पनि हो त्यो त।
हो।
उहाँको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको?
होइन, काम पनि एकदमै राम्रो। बहिनी कस्तो छ भने एकदमै मिलनसार, बोली वचन एकदम राम्रो। म जहिले पनि भन्ने गर्छु नि, जति नै ट्यालेन्ट भए पनि मिलनसार, बोली वचन नराम्रो, त्यो चिजले पनि धेरै असर गर्छ कि। बहिनी यति राम्रो बोली वचन, यति राम्रो मिलनसार, फेरि यति मेहनती, यति मेहनत छ कि सुरुदेखि नै मैले त्यो देखाएको छु। उसको क्यारेक्टर गर्ने बेलामा मैले प्रकाश सुवेदी दाईसँग गर्दाखेरि पनि देखाएको छु, भेटेको छु, सँगै एउटै सिरियलमा चाहिँ काम गरेको छैन हामीले होइन। तर एकदम, तर केटी मान्छेले, सिङ्गल केटी मान्छेले त्यति काम गर्नु भनेको म चाहिँ एकदमै गर्व गर्छु, गर्नुपर्छ सबैले त्यो चिज होइन। अहिलेसम्म पनि ऊ नानी जन्मेर पनि त्यत्रो त्यो उसले गरेको देखेर मैले आफूले सानो छोरी जन्मिँदा मैले सुटिङमा गएको मलाई अहिले पनि याद आउँछ कि कति पीडा हुन्छ त्यो मलाई थाहा छ, मैले भोगेको छु नि। अहिले पनि उसले त्यस्तो गरिरहेछ। यस्तो मिहिनेत गरेपछि त एक त मेहनत, एक त लक पनि हो कि, ठ्याक्क लक पनि उसको ठ्याक्क लकडाउनमा पऱ्यो।
हो।
लकडाउनको टाइममा उसले एकदम सही समयमा सही काम मेहनतले गर्यो, त्यो कारणले गर्दा राम्रो भइरहेछ। राम्रो होस् पनि शुभकामना, अझ पनि शुभकामना छ।
केही सल्लाह सुझाव दिनु पऱ्यो भने जस्तो यो विषय उठान गर्नुपर्छ बहिनी टाइपको केही त्यस्तो छ भने, र उहाँले जुन विषय उठान गर्नुभएको छ घरायसी कुराहरू, पारिवारिक कुराहरू, त्यसले दर्शक गाउँ गाउँका प्रभावित छन् कि होइन, सहरका भन्दा पनि गाउँ गाउँका व्यक्ति अझ त्यसले पोजिटिभै मेसेज पनि दिइरहेछ।
हो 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 हो
बहिनीलाई त्यस्तो केही अझ यसरी अगाडि बढ भन्ने टाइपको?
होइन, उसले हेरेर एकदमै राम्रो गरिरहेछ, अझ पनि मेहनत गर्नु होइन। यो अहिले जुन गरिरहेछ त्यो एकदमै ठिक छ।
अब मलाई भन्दा बहिनीहरूलाई आइडिया छ, उनीहरू अहिले गरिरहेछ, कन्टिन्यू गरिरहेछ, के गर्दा राम्रो हुन्छ भने उनीहरूले म चाहिँ के आइडिया भन्दा पनि एकदम शुभकामना मात्रै दिन चाहन्छु।
अब तपाईँको सिरियलको ज्वाइँ धुर्मुसजी, उहाँले अभिनय गरेको फिल्म पनि आउँदैछ लास्ट शरणम।
हजुर हजुर फिल्म ला शरणम
ज्वाइँको फिल्म हेरिन्छ कि के छ?
हेरिन्छ नि, अरू फिल्म त नेपाली फिल्म हेरिन्छ, झन् आफ्नै ज्वाइँको एउटै घर परिवार त्यत्रो सँगै काम गरेको मान्छेको फिल्म त हेरिहालिन्छ। अनि धेरै पछि उसले फिल्ममा आएको छ धुर्मुस होइन, एकदम ट्यालेन्ट भएको मान्छे हो धुर्मुस पनि। एकदम हामी यति हुनु पनि धुर्मुसको कारणले पनि भन्छु, माग्ने धुर्मुस दमनको कारणले पनि भन्छु कि उनीहरूले राम्रो स्क्रिप्ट नलेख्दै भए, दमनले नखेलाए भए हामी यो हुँदैन थियौँ। एकदम राम्रो स्क्रिप्ट लेख्ने मान्छे हो। बिचमा अब सामान्य केही अब मान्छेको उतार चढाव भइहाल्छ होइन। म चाहिँ के भन्छु नि, यो फिल्मबाट उसको अझ पनि फेरि पनि कलाकारितामा कमब्याक अझ राम्रो होस्, सबैले मन पराइदियोस्। म त हेर्छु नै, म त नहेर्ने कुरै आउँदैन नि।
अब टिजर हेर्न भ्याउनुभयो?
हेरेँ अलिअलि हिजो राति त्यो न्युजमा थियो, हाम्रो नाम पनि बिर्सेँ उसको, न्युजमा हेरेँ मैले, टिजर हेरेँ।
अब एकदम फरक गेटअप होइन, धेरैले गेटअपलाई लिएर पनि अहिले अब चर्चा गरिरहेका छन्।
अँ अँ चर्चा भइरहेछ। अँ
धुर्मुस भन्ने छाप चाहिँ मान्छेलाई त्यो क्यारेक्टर भन्ने भइरह, तर टोटल्ली लवजै फरक, गेटअपै फरक, झट्ट हेर्दाखेरि त के हो के हो टाइपको।
अँ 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 फरक अँ अँ हजुर अँ
के भन्नुहुन्छ उहाँको गेटअपलाई लिएर?
होइन, त्यो धुर्मुसको गेटअपलाई त मैले उसले कति गर्न सक्छ भन्ने त हामीलाई राम्रै थाहा छ नि, किनभने मेरी भाषामा एकैचोटि 7वटा क्यारेक्टरसम्म हाम्रै अगाडि गरे हो। अब के भन्छ कति पछि यो म त मर्छुको क्यारेमा अर्कै गेटअप गरेको छ उसले होइन। उसले क्यारेक्टर त जस्तो पनि गर्न सक्छ भन्ने हामीलाई थाहा छ, तर यसमा त उसले त धेरै पछि गरेको कारणले गर्दा अझ मिहिनेत गरेर गऱ्यो होला नि, अझ राम्रो हुन्छ होला भन्ने मलाई चाहिँ लागेको छ।
अब सकिगुनी टिमले बनाएको फिल्म होइन, सकिगुनीमा अब जिग्री भनेर चिनिएका उहाँले डेब्यु निर्देशन हो।
हजुर अँ हजुर अँ
अब पाँडेको पनि भूमिका छ, बलेको छ, कक्रोचको छ,
छ अँ छ अँ
कता कता अब हास्य कलाकारको जम्बो टोली त्यहाँ हुँदै गर्दाखेरि हामीलाई पनि यसो समावेश गरे भए हुन्थ्यो भन्ने त हजुरलाई पनि लाग्यो होला नि।
होइन, मलाई त्यसो लाग्दैन, किनभने क्यारेक्टर सुहाउने हुनु पऱ्यो नि, सुहाउने भए त सम्झिन्थ्यो होला नि। त्यस्तै कुरा हो भने छक्का पन्जा त दिपा त मेरो एकदम मिल्ने साथी हो नि होइन। त्यसमा आफूलाई समेट्नुभन्दा पनि त्यो फिल्म राम्रो होस्, त्यहाँ सुहाउने स्क्रिप्ट भयो भने त, सुहाउने रोल भयो भने त अभियसली सम्झिन्छ नि। त्यो कारणले गर्दा मैले त्यो सोचै भएन, आफ्नो घर परिवारको फिल्ममा कसरी राम्रो होस्, राम्रो राम्रो भए हुन्थ्यो। अब कुमार त झन् सानैदेखि चिनजान, अब धुर्मुसको भाइ कारणले गर्दा पनि हामी मेरी भाषामा पनि जिग्री गरेर डेब्यू गरे उसले होइन। ऊ त्यस्तो त्यस्तो मान्छे भएको ठाउँमा मलाई रोल दिनै पर्छ भन्ने भन्दा पनि उनीहरूले गरेको काम सफल होस् भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई जिग्रीको क्यारेक्टर चाहिँ कस्तो लाग्छ? उहाँले त्यो सकिगुनीमा जुन भूमिका निर्वाह गर्नुहुन्छ नि, पहिला मेरी भाषा पनि केही समय गर्नुभयो होइन, त्यति बेला कन्टिन्युटी भएन, तर पछि त्यो क्यारेक्टर।
हो भएन। अँ धेरै भाग गऱ्यो नि गर्न त, त्यहाँ पनि 20-25 भागै गऱ्यो नि गर्न त। उसको क्यारेक्टर बसेको त मेरी भाषा त्यो मैले भनेँ नि अघि पनि भने मैले, त्यही भएर त्यो जिग्री जहाँ गए पनि मेरी भाषाकै सुरुमा जिग्री हो क्या हो। उसले सकिको हल्का अर्को गर्यो जे गर्यो होइन, सकिको एकदमै हिट भयो, तर जिग्री त मेरी भाषाबाट सुरु भयो हो नि त। उसको डेब्यू त मेरी भाषै भयो हो नि, मेरी भाषाबाटै भयो हो नि होइन। त्यो कारणले उसको क्यारेक्टर अब अहिलेको यङ जेनेरेसनकोले मन पराउने टाइपको छ, मन पनि पराइराख्नु भएको छ, राम्रै लाग्छ।
र अब यी विविध कुराकानी भए, सिरियलका कुराकानी भए होइन, तपाईँ आफै अब सिरियल बनाउँदै हुनुहुन्छ नेवारी भाषाको, यसको लागि पनि शुभकामना छ।
हजुर अँ हजुर अँ हजुर नेवारी भाषाभन्दा पर्सनल जान्छ नेपाल भाषा भनिन्छ यसलाई।
ए अँ, नेपाल भाषा हो। अब पहिला पहिला नेपाल भाषाको समाचार भन्थे होइन, नेपाल भाषा भनेर किन त्यो काठमाडौँमा चाहिँ र भक्तपुरमा अझ नेपाल भाषा भनेपछि चाहिँ ठ्याक्क त्यो बुझिन्थ्यो।
हो अँ अँ हजुर अँ हजुर
अहिले चाहिँ अब त्यसलाई अझ डब गरेर नेपालीले नै बुझ्ने कि समग्रमा भयो भने अझ सबैले बुझ्थ्यो पनि जस्तो लाग्छ कि। किन भन्दा तपाईँहरूकै अब त्यो भाषा जान्नेले मात्रै हेर्दाखेरि, हामीलाई हेर्दाखेरि त त्यो कथावस्तु बुझिन्न नि त।
होइन त्यसमा अँ अँ सब टाइटल त राखिन्छ, तर एउटा मातृभाषामा के गर्नुपर्छ के भनेर मैले नेपाल भाषामै गर्न लागेको, नेपालीमा त गरिहाल्छु नि, नेपालीमा पनि गर्छु, राख्छु, सब टाइटल राख्छु, अँ सब टाइटल राख्छु, अँ हो हो अँ होइन यस्तो नि, अब सिरियल भनेको फिल्म भनेको भाषा नबुझे पनि हामीले कतिले इङ्ग्लिस नबुझ्दा पनि हामी पर्फेक्ट इङ्ग्लिस बुझ्दैनौँ नि होइन।
हो होइन, सबटाइटल चाहिँ राख्नुपर्छ तपाईँलाई त्यो भयो भने हामीलाई हेर्दा पनि कम्तीमा के चाहिँ बनाएर छ, के चाहिँ कथावस्तु रहेछ भन्ने कुरा हो।
अहिलेको बच्चाले जस्तो हामी बुझ्छौँ, चाहिने जति बुझ्छौँ, तैपनि हामीले इङ्ग्लिस फिल्महरू हेर्दाखेरि त्यसको हावभावले गर्दा हामीले कति बुझिरहेको हुन्छौँ नि। अब कति मद्रास बुझ्ने छैन, हामी हिन्दी नै बुझ्दैन थियौँ पहिला, अहिले हामी फिल्म हेर्दा हेर्दा पर्फेक्ट बुझ्ने भयो नि। यो नेपाल भाषाको फिल्म भनेको मेरै छोरीले नेवारी बोल्दैन कि, त्यो कारणले पनि मान्छेले हेरिदियोस्, नेपाल भाषा नबुझ्ने बच्चाले बुझ्यो, अब कमेडी भयो भने अलिकति त्यस्तै टाइपको हो भने हेर्छ कि भन्ने हिसाबले पनि बनाउनु खोजेको हो मैले चाहिँ।
र भाषाको संरक्षण पनि हो होइन, संस्कृतिको संरक्षण पनि हो।
गर्नु पऱ्यो। अँ त्यो अँ हजुर अँ
कुराकानी भयो, तपाईँको नयाँ यो सिरियललाई शुभकामना छ र तपाईँका अडियन्सलाई के भन्नुहुन्छ जसले मेरी भाषामा नियमित तपाईँलाई हेरिरहेका छन् होइन, उहाँहरूका लागि अब नयाँ ट्र्याक लिएर आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर अँ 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 हजुर हजुर अँ म के भन्न चाहन्छु भने मेरो भगवान् रूपी दर्शकहरू सबैलाई नमस्कार। पहिला म के भन्न चाहन्छु, जसरी मलाई अहिलेसम्म माया गर्दै आउनु भएको छ, मलाई सुरुवातका दिनदेखि अहिलेसम्म बिरामी हुँदा होइन जति माया गर्दै आउनु भएको छ त्यसरी नै माया गर्दै आउनुहोस्। मैले अब दोस्रो जन्म लिएर तपाईँहरूकै मायाले गर्दा मैले दोस्रो जन्म लिएँ। अब केही गर्छु भन्ने सोचेको छु। त्यो गर्न खोजेको चिजमा पनि माया, सल्लाह सुझाव मिलेन भने गाली पनि गर्नुहोस्, सल्लाह सुझाव पनि दिनुहोस्, त्यही भन्न चाहन्छु।
र तपाईँलाई यो नयाँ कामको लागि धेरै दर्शकले जुन मन पराइरहेका छन् होइन, यो सिरियलमा पनि साँच्चै अब डाइरेक्टर हुँदाखेरिको एउटा अझ जिम्मेवारी धेरै छ नि त, डाइरेक्टरलाई नै सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु।
हजुर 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 अझ अनुभव हजुर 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 एकदम धन्यवाद। सम्पूर्ण हाम्रो आर्टिस्ट खबर टिमलाई पनि धन्यवाद, दर्शकलाई पनि एकदम हृदयदेखि यो प्रोग्राम हेरिदिनु भयो भने पनि धन्यवाद, मन पराइदिनुहोस् भने।
हस्, thank you so much.
हस्, thank you.